दशाको कारण खाँदै नखाएको विष लाग्छ, अपराधै नगरिकन दण्ड भोग्नुपर्छ, गल्ती नै नगरिकन फस्नुपर्छ। अब यसबारेमा एउटा सुन्दर कथा सुनाउन चाहन्छु, एकदम ज्ञानवर्धक कथा रहेको छ, सबैले ध्यान दिएर सुन्नुहोला। भक्तमालजीबाट यो कथा यहाँहरूलाई सुनाउँदैछु। सदन कसाईको कथा एकदम प्रसिद्ध कथा रहेको छ, सबैले ध्यान दिएर सुन्नुहोला। कुन दशाको कारणले गर्दा, के कारणले गर्दाखेरि खाँदै नखाएको विष लाग्छ है, ध्यान दिएर सुन्नु। प्राचीन समयमा सदन नाम गरेका एक कसाई जातिका भक्त थिए। यद्यपि उनी जातिले कसाई थिए, तर पनि उनको हृदय दयापूर्ण थियो। आजीविकाको लागि भनेर अरू कुनै उपाय नपाएर अर्काबाट मांस ल्याएर बेच्ने गर्दथे, तर आफ्नै हातले भने कहिले पनि पशुवध गर्दैनथे। यस काममा अलिकति पनि उनलाई मन लाग्दैनथ्यो, तर मन नलागी नलागिकन पनि जाति व्यवसाय भनेर गर्ने गर्दथे। सदनको मन त श्री हरिको चरणमा निमग्न थियो। रात दिन केवल हरि हरि भनेर बस्दथे। भगवान आफ्नो भक्तलाई टाढा राख्न चाहनुहुन्न। सदनको घरमा उहाँ शालिग्राम रूपमा विराजमान हुनुहुन्थ्यो। सदनलाई यसबारे थाहा थिएन। उनले त शालिग्रामलाई पत्थरको रूपमा मानेर मांस तौल्नको लागि प्रयोग गर्ने गर्दथे। एक दिन एक साधु सदनको पसल नजिकै भएर जाँदै हुनुहुन्थ्यो। दृष्टि पड्यो शालिग्राममाथि, ठ्याक्कै चिनिहाल्नुभयो। मांस विक्रेता कसाईको अपवित्र स्थलमा शालिग्रामजीलाई देखेर साधुको मनमा एकदमै क्लेश भयो। सदनसँग हात जोडेर माग्नुभयो, बाबु त्यो शालिग्राम मलाई देऊ। सदनले पनि प्रसन्नतापूर्वक साधुको सेवा गर्यो, शालिग्राम साधुलाई दियो। साधु बाबा जब कुटियामा आउनुभयो, उहाँले विधिपूर्वक शालिग्रामजीको पूजा गर्नुभयो, तर भगवानलाई त्यसबाट प्रसन्नता भएन। रातमा साधुको स्वप्नमा भगवान प्रकट हुनुभयो र भन्नुभयो, तिमीले मलाई जहाँबाट ल्याएका छौ त्यहीँ लगिदेऊ। मलाई आफ्नो भक्त सदनसँगै आनन्द छ। मलाई उसकै घरमा एकदमै सुख मिलेको थियो। जब उसले मांस तौल्नको लागि मलाई उठाउँदथ्यो, म उसको हातको शीतल स्पर्श पाएर बडा आनन्दित हुन्थेँ। मलाई सदन बिना एक क्षण पनि बिताउन गाह्रो हुन्छ। साधु महाराज जाग्नुभयो। उहाँले शालिग्रामजीलाई उठाउनुभयो र साथमा लिएर सदन कसाईलाई दिनुभयो अनि साथै सदन कसाईलाई भगवत कृपाको महत्त्वको कथा बताउनुभयो। सदनलाई जब थाहा भयो कि यो पत्थरको टुक्रा अरू केही नभएर साक्षात् भगवान शालिग्राम हुनुहुँदो रहेछ, त बडा पश्चाताप भयो। आफ्नो व्यवसायबाट घृणा भयो। भगवानले यस्तो कृपा गर्नुभयो, साधु महात्मासँग बस्न नचाहेर म जस्तो पापीसँग बस्न चाहनुभयो। हे प्रभु, हे दयानिधि भनेर तुरुन्त त्यो व्यवसायलाई छोडिदिनु भयो र शालिग्रामजीलाई हातमा लिएर उहाँ पुरुषोत्तम क्षेत्र श्री जगन्नाथपुरीतर्फ हिँड्नुभयो। तीर्थयात्रा, अब उतै बस्छु, उतै बसेर भजन गर्छु। मार्गमा सन्ध्या समय सदनजी एक गाउँमा एक गृहस्थको घरमा बास बसे। त्यस घरमा पति पत्नी दुईजना मात्र बस्दथे। पत्नीको आचरण ठिक थिएन। आफ्नो घरमा बास बसेका स्वस्थ सुन्दर सबल पुरुषलाई देखेर उनी मोहित भइन्। आधी रातको समयमा सदनजी समक्ष आएर उनले अनेक प्रकारको चेष्टाहरू गर्न थालिन्। यो देखेर सदनले हात जोडेर भने, हे आमा, हजुर त मेरो आमा हुनुहुन्छ, मलाई आफ्नो छोरा जस्तै व्यवहार गर्नुहोला, मलाई आशीर्वाद दिनुहोला। त्यस स्त्रीलाई लाग्यो कि मेरो पतिदेखि डराएर यो पुरुषले मेरो आग्रहलाई स्वीकार गरेको छैन। यति भनेर उनले लामो तरबार झिकिन् र भित्र बिछ्यौनामा सुतिरहेका आफ्नो पतिको शिर गएर च्वाट्टै काटिन् र रगतको धारै शुद्ध ल्याएर सदनलाई देखाउँदै भनिन्, तपाईँ यही व्यक्तिसँग डराउँदै हुनुहुन्छ होइन? ल अब यो मर्यो, अब त मेरो आग्रह स्वीकार गर्नुहोस्। सदन कसाई यो देखेर अत्यन्त डराए। उनी त्यहाँबाट तुरुन्त भाग्न खोजे, तर ती कुलटा स्त्रीले के गरिन् भन्दाखेरि तुरुन्त घरको ढोकामा आएर रोई कराई गर्न थालिन्, छाती पिटी पिटी चिच्याउन थालिन्। अनि त्यसपछि सबै गाउँलेहरू त्यहाँ एकत्र भए। त्यसपछि उनले भनिन्, यो पापी व्यक्तिले मेरो पतिलाई मार्यो र मलाई बलात्कार गर्न खोज्यो। मानिसहरूले सदन कसाईलाई एकदम नराम्रो नराम्रो भने। कसै कसैले सदन कसाईलाई कुट्नुसम्म कुटे। मामला न्यायाधीश समक्ष पुग्यो। सदनले त अब प्रभुको लीला देख्दै हुनुहुन्छ। सदन अलिकति पनि विचलित हुनुहुन्थ्यो। प्रभुको लीलाका रूपमा देखिरहेका थिए। अत अपराध नगरिकन पनि उनले अपराध स्वीकार गरे र न्यायाधीशको आज्ञाले उनको दुवै हात काटियो, दण्ड दियो दुवै हात काट्ने। सदनको दुवै हात काटियो, रगतको धारा बग्न थाल्यो। उहाँले यसलाई प्रभुकै कृपा मान्नुभयो। उनको मनमा भगवानप्रति अलिकति पनि रोष भाव आएन, जस्तो हाम्रो मनमा आउँछ नि, यदि हाम्रो जीवनमा केही नराम्रो भयो भनेदेखि भगवानले गरेर भयो, भगवानले गरेर भयो भन्छौँ। तर उनको मनमा पनि अलिकति पनि भगवानप्रति रोष भाव आएन। प्रभुको इच्छा, उहाँको लीला।
स्वीकार गरे। भगवानको सच्चा भक्त यस प्रकार निरपराध कष्ट पाएर पनि स्वामीप्रति सधैँभरि भक्तिभावले युक्त बन्दछ। भगवान नामको कीर्तन गर्दै सदन जगन्नाथपुरीतर्फ हिँडे। त्यहाँ पुरीमा प्रभुले पुजारीलाई स्वप्नादेश दिनुभयो, मेरा भक्त सदन म समक्ष आउँदैछ, उसको हात काटिएको छ, पालकी लिएर जानु र आदरपूर्वक उसलाई यहाँ ल्याउनु। पुजारी पालकी लिएर सदनलाई लिन भनी गए। सदनलाई पालकीमा बसाएर ल्याए र सदन जगन्नाथपुरी आए र भगवान जगन्नाथलाई दण्डवत प्रणाम गरे र प्रणाम गरेर उठेर यसो हातमाथि उठाएर कीर्तन गर्छु भनेर लाग्दाखेरि प्रभु जगन्नाथको कृपाले सदनको दुवै हात जस्ता तस्तै भयो। एकदम खुसीले गदगद भए, आँसु झारेर भगवानको स्तुति प्रार्थना गरे। हात त ठिक भयो, तर सदनको मनमा एउटा शङ्का भने कायम रहेको थियो। त्यो शङ्का के थियो भन्दाखेरि, कुन पापको कारणले गर्दाखेरि मेरो यो दुवै हात काटिनु पर्यो र मैले नखाएको विष खानु पर्यो, नगरेको आरोप सहनु पर्यो। रातमा सपनामा भगवानले सदनजीलाई बताउनु भयो, हे सदन, तिमी पूर्वजन्ममा काशीमा सदाचारी विद्वान ब्राह्मण थियौ। एक दिन एक गाई कसाईको घरबाट भागेकी थिइन्। ती गाईले तिमीलाई पुकारिन्, तर तिमीले पुकार सुनेनौ। कसाईलाई जान्दथ्यौ तिमी, तैपनि दुवै हात लम्काएर ती गाईलाई समात्यौ र कसाईलाई सहायता गर्यौ। कसाईले त्यो गाईलाई घरमा लिएर गयो, च्वाट्टै पारेर काट्यो। यो कसाई भनेको म्लेच्छा थियो। त्यही पापको फलस्वरूप आज तिम्रो दुवै हात काटियो। जुन दुई हातले तिमीले गौमातालाई समातेर कसाईलाई दियौ, त्यही भएर दुवै हात काटियो। अनि जो गाई थिइन् ती गाई त्यो गृहिणी भएर जन्मिन् र जो म्लेच्छा थियो, गाई काट्नेवाला थियो, त्यो चाहिँ त्यही गृहिणीका पति भएर जन्मिए र त्यही गृहिणीले आफ्नो पूर्वजन्मको बदला तिरिन्, उसको टाउको च्वाट्टै काटिन् सुतिरहेको बेला। र तिमीले दुई हातले समात्न सहायता गरेको थियौ, त्यही भएर तिम्रो दुवै हात पनि च्वाट्ट काटियो, तर पनि तिमी मेरा भक्त थियौ। त प्रभुबाट आफ्नो पूर्व जीवनको जानकारी प्राप्त गरेर सदन कसाई चकित भए। कर्मको खेला बडा विचित्र हुँदो रहेछ। यति बुझेर भक्तिभावपूर्वक धाममा रहेर कीर्तन गरेर भगवानको पूजा गरेर उनले आफ्नो यो कर्म देहलाई त्यागिदिएर प्रभुको धाममा गए। त प्रिय महानुभाव, यो श्री भक्तमालजीको बडा सुन्दर कथा मैले यहाँहरूलाई सुनाएँ र यो छोटो कथामा सम्पूर्ण सिद्धान्त लुकेको छ। यदि बुझ्ने हो भने यो कथामा कर्मको नियम लुकेको छ। कहिले पनि दुष्कर्म गर्नुहुन्न, कहिले पनि पाप कर्म गर्नुहुन्न, त्यसको फल आफैले भोग्नुपर्छ। सानतिनो पापको फल त आफूले भोग्नु पर्यो। सदन कसाईले त त्यस्तो ठुलो पाप गर्नुभएको होइन नि। गौमातालाई आफ्नो हातले समात्नु भएको थियो, कसाईले गएर च्वाट्ट काटेको थियो, तर पनि त्यसको फल उहाँले भोग्नु पर्यो। किन भन्दाखेरि त्यो पापमा सहायता त उहाँले पनि गर्नुभएको थियो नि। त्यसैले पाप कर्म भनेको कस्तो हुन्छ भन्दाखेरि आफूले नगरे पनि यदि सहायता गरिन्छ भने त्यसको फल आफूले भोग्नुपर्छ। त्यही भएर पापीहरूको सङ्गत कहिल्यै गर्नुहुन्न, सधैँभरि साधु सन्तको सङ्गत गर्नुपर्छ। पापी व्यक्तिहरूको सङ्गत भने यस्तै हुन्छ, आफूले नगरे पनि उनीहरूको पापको छिटा हामीलाई लाग्छ, त्यस्तो हुन्छ। त्यस कारणले गर्दा कहिले कहिले हामीले गर्दै नगरिकन पनि हेर्नुहोस् त, अहिले भर्खर घटेको घटना, बिचरा अब उसले गल्ती गरेकै होइन, उसले ठगी गरेकै होइन, तर पनि उसलाई ठगी मुद्दा लाग्यो, जेल जानु पर्यो, कति करोड तिर्नु पर्ने भयो होइन, रुँदै रुँदै भन्छ। किन यस्तो हुन्छ भन्दाखेरि अब यो जन्ममा ऊद्वारा त्यस्तो कुनै पनि पाप कर्म नभएको होला, तर पूर्व पूर्व जीवनमा हेर्नुहोस् त, अब हाम्रो पूर्व जीवनको जानकारी त हामीलाई छैन, तर पनि हाम्रो पूर्व जीवन हुन्छ। हामीले कति जीवनदेखि कस्ता कस्ता पाप कर्म गरेका छौँ, कतिलाई अन्याय गरेका छौँ होइन। अब त्यो जीवनमा हामीले भोग्न सकेन होला, तर त्यो जीवनमा भोग्न नसकेको यो जीवनमा त भोग्नुपर्छ। कर्मको फल पानी मुनि गए पनि छुट्नेवाला छैन, भोग्नै पर्छ। त्यसैले त शास्त्रमा बताइएको छ, दुष्कर्म नगर, पाप कर्म नगर। किन भन्दाखेरि अहिले पाप कर्म गर्न मजा आउला मान्छेहरूलाई, के हुन्छ भन्दाखेरि मैले अहिले पाप कर्म गरेँ भनेदेखि मैले त्यसको फल पाउँदिनँ, यो सबै बेकारका कुरा हुन्, केही कर्म गरेर केही फल पाइने होइन भनेर मान्छेहरू गर्छन्। तत्काल त्यसको फल नपाए पनि कालान्तरमा त्यसको फल पाइन्छ, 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 पाइन्छ। कस्ता कस्ताले फल भोग्नु, भीष्म पितामह जस्ताले त फल भोग्नु पर्यो, जसले साक्षात् भगवानको दर्शन गर्नुभयो भन्यो तपाईँ हामी भोग्नु पर्दैन, सबैले भोग्नुपर्छ कर्मको फल। त्यसैले त जीवनमा कर्म गर्दा बडा सावधानी अपनाउनु पर्छ र सङ्गत गर्न पनि बडा सावधानी अपनाउनु पर्छ। व्यक्तिगत रूपमा मलाई थाहा छ, मैले केही व्यक्तिहरू चिनेको छु जसले केवल कागजमा साइन गरेको भरमा, बैङ्कको कागजमा साइन गरेको भरमा उहाँहरू 6-7 वर्ष जेल बस्नु पर्यो, करोडौँ रुपियाँ तिर्नु पर्ने भयो। केवल साइन गर्यो, कुनै गल्ती त गरेको होइन, पाप त गरेको होइन। अब साइन त गर्न कुनै नौलो कुरै होइन, साइन त सबैले गर्छन्। कुनै कारोबारमा कुनै काम पऱ्यो होला, प्रोजेक्ट थियो होला, साइन गरे।
जेल जानु पर्यो, भइदियो त्यस्तो, नखाएको विष लाग्यो, गल्ती नै नगरिकन भोग्नु पर्यो। किन यस्तो हुन्छ भन्दा हो यो सदन कसाईको कथालाई सम्झिरहनु होला। उनले त गल्ती गरेका होइनन्, तैपनि दुवै हात काटियो, दुःख भोग्नु पर्यो नि। पूर्व पूर्व जीवनको दशा पनि भोग्नु पर्ने हुन्छ। जब हाम्रो नराम्रो कर्मको फल भोग्नुपर्ने हुन्छ त्यो बेलामा दशा पनि बिग्रदै आउँछ। कहिले कहिले मानिसहरूको विचार के हुन्छ भन्दाखेरि होइन यो मलाई ग्रह दशाले गरेर भएको हो। यथार्थमा ग्रह दशा हो, तर ग्रह दशा तब बिग्रिन्छ जब हाम्रो पूर्व पूर्व जीवनको नराम्रो कर्मको फल भोग्ने समय आउँछ। ग्रह दशा बिगारेर अनि त्यसपछि भोगाइन्छ, बुद्धि बिगारिन्छ। बुद्धि बिग्रिएपछि त्यस्तै त्यस्तै बाटोमा व्यक्ति जान्छ। अनि ग्रहले यसरी काम गर्दछन् कि उसको कर्म अनुसार काम गर्दछन्, उसलाई नराम्रो कुरा भोगाउनलाई काम गर्दछन्, होइन? अन्यथा व्यक्तिले संसारमा भोग्ने कर्मकै फल हो। ग्रहले मात्रै स्वतन्त्र रूपमा केही गर्ने होइन, कर्म नै मुख्य कुरा हो। त्यसैले त भागवतमा के बताइयो, करुणा जायते जन्तु कर्मणैव प्रलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। मानिसको जन्म कर्मकै आधारमा हुन्छ, मृत्यु पनि कर्मकै आधारमा हुन्छ, सुख दुःख आदि सबै कर्मकै आधारमा भोग्नु पर्दछ। जस्तो कर्म गर्यो त्यस्तै सुख, जस्तो कर्म त्यस्तै दुःख। तर हर कुरा कर्म, हैन। वर्तमान समयमा हामीले त्यस्तो कुनै गल्ती, त्यस्तो कुनै अपराध नगरे पनि फल भोग्नुपर्ने हुनसक्छ पूर्व पूर्व जीवनको, हैन। त्यही अनुसार हाम्रो मार्ग बन्दै गइरहेको हुन्छ भोगाउनलाई। त्यसैले त हामीहरू बडा सावधान हुनुपर्छ, प्रभुको भक्तिमा लाग्नुपर्छ। विष्णु पुराणमा बताइएको छ, अप्रारब्ध फलम पापमुकुटम बीजम फलोन्मुखम क्रमेनैव प्रलीयता विष्णु भक्तिरतात्मनम। जो व्यक्ति कृष्ण भक्ति विष्णु भक्तिमा रत रहन्छ भनेदेखि अब पूर्व पूर्व जीवनदेखिका उसका अनेकौँ पापकर्म, डङ्गुर डङ्गुर पापकर्म छ नि, त्यो सबै खरानी भएर जान्छन्, नष्ट भएर जान्छन्, हैन। अब हामीलाई त थाहा छैन पूर्व पूर्व जीवनमा हामीले कति पापकर्म गरेका छौँ, त्यसको फल अब भोग्नुपर्ने हुन्छ। त ती सम्पूर्ण फलबाट हामी बच्न चाहन्छौँ भनेदेखि हामीहरू कृष्ण भक्तिमा रत हुनु पर्यो, हरिभक्तिमा निमग्न हुनु पर्यो। गीतामा त स्वयं कृष्णले के भन्नुभएको छ, सर्वधर्मन् परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यो संसारबाट पापबाट मोक्ष प्राप्त गर्ने अरू कुनै उपाय छैन कि कृष्णको शरणमा पर्नु। यदि हामी सर्वधर्म छोडेर कृष्णको शरणमा पर्छौँ, हे प्रभु हे कृष्ण, हजुर नै मेरो एकमात्र शरण, हजुर मेरो एकमात्र स्वामी, हजुर नै मेरो एकमात्र रक्षक, अब म हजुरको शरणमा परेँ भनेर यस प्रकार कृष्णको शरणमा परौँ। कृष्णको शरणमा पर्ने बित्तिकै सर्वधर्म त्याग, किनभने सम्पूर्ण धर्मको एकमात्र उद्देश्य राधा कृष्णलाई प्रसन्न पार्नु हो। त राधा कृष्ण सम्पूर्ण धर्मको एकमात्र उद्देश्य, त उहाँको शरणमा पर्ने हो भनेदेखि सर्व पाप नष्ट हुन्छ भनेर त गीतामा स्वयं भन्नुभएको छ अध्याय 18 को निष्कर्षमा। त्यसैले यो संसारका जति पनि कर्मफलहरू छ त्यो सबैलाई नष्ट गर्ने एउटै मात्र उपाय रत आत्मनम, कृष्ण भक्तिमा रत रहनु पर्यो, हरदम नाम जप्नु पर्यो, भजन गर्नु पर्यो। यसले मात्रै पूर्व पूर्व जीवन हामीलाई थाहा नै नभएका यस्ता अनेकौँ कर्मबन्धनहरूलाई, कर्मचक्रहरूलाई नष्ट गरिदिन्छ। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। नत्र कर्मफल भोग्दा भोग्दा यो संसारमा हामीले सुखै पाउँदैनौँ। कहिलेसम्म हाम्रो कर्मफल भोग्ने रहन्छ हामीलाई थाहा नै हुँदैन, हैन। र एकमात्र उपाय भक्ति, भक्ति, बस प्रभु भक्ति, प्रभु भक्ति गरौँ, आजै गरौँ, भोलि फल भोगेपछि ला मैले भक्ति गर्नुपर्ने रहेछ भनेर सोच्नुभन्दा अहिलेदेखि भक्ति गरौँ, पवित्र भइन्छ, भगवान्ले रक्षा गर्नुहुन्छ, हैन। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे।